हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो के होइन हजुर। ए हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, आमोइ ढाड दुखेर मारो। हे क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली बजाउनुहोस्। त्यही भएर हरेक कामलाई हामीले सरल र सहज सम्झाउनुपर्छ। गाह्रो सम्झ्यो भने सुती सुती खान पनि गाह्रो छ, बसी बसी खान पनि गाह्रो छ। अर्काको कामलाई सजिलो देख्न सक्छौँ हामीले, अर्काको काम पनि गाह्रो छ, तर त्यो गाह्रो कामलाई हामीले सजिलो सम्झ्यौँ भने जिन्दगी काट्न सजिलो छ। हरेक आफूले गरेको कामलाई सजिलो सम्झनु होला भन्दै अहिले भने एउटा गीत गाउँछु म मिलाएर। हुन त यो बाटोमा आइरहेको थिएँ दिपकजी, म रमेश हिँडिरहेको थिएँ, यसो बाटोमा हिँडेको एउटाले हेर त पशुपति शर्मा भन्नु मलाई, अर्काले होइन क्या त्यस्तो कालो छैन भन्छ। म चाहिँ टिभीमा बडो उज्यालो आउने हजुर। टिभीमा के के जाति घसेर, के के जाति तेर्स्याएर हजुर, त के के पारेर यिनी गर्दा उज्यालो आउने, बाहिर कालो हेर्नुहोस्। हिजो अर्को टिभीमा त ठुलो देखाएको थिएँ, मोटो देखाएको थिएँ, लुखेर रहेछ बराबर। फेरि 10 किलो घटाएको हजुर पेट बढेर, कोइसो बढेछ, बल्ल बल्ल के जाति त्यो सुक्खा रोटी र चिया के अरे तरकारी खाँदा खाँदा 10 किलो सट्टा घटाइछु अहिले। यत्रो सानो भएछ, उमेर पनि घट्दै गएको छ। त बाबु बुढो बुढो देख्थेँ, साना रहेछ, कति वर्ष भयो भन्ने थियो एउटा हाम्रो धनडीमा। मैले फेरि 24 भएँ आमा भनिदिएको त, ए मेरो कान्छा छोरा सीताको रहेछ। कति सजिलो भनेदेखि आनन्द छ। अहिले पनि ट्र्याक नम्बर 7 प्ले गर्ने होला। दुर्गा पनि यसो त हो त, यो जोकर खोल्छु नाच्न पर्यो, एकछिन बस्नु है। लु मिलाएर तानी, यही खोल्न आउँदैन हिँड्ला गाँठे। क्यारी घर खाइसक्यौ तिमीले, लो तान मिलाएर अलि मिलाउ न, ल थन्काएर ल बुढाले दिएर माएर मेरो आफ्नो। हे रमेश दाइ आज दोस्रो चोटि भेट खाएको, माछा खाएर घ्याम्पो चाहिँ पेट भएको भन्नु। यो माछाले मोटाउनु पनि पाइन्छ, दुब्लाउनु पाइन्छ। हरिदालाई देखाउनु मन लाग्थ्यो, कहाँ जानुभयो? हरि हरियाललाई कहाँ जानुभएको छ? स्टेजमा आइदिइहाल्नु होला एकछिनपछि, यहाँ गीत गाउँदै गरौँला। मोटाउँछु भने मोटाउने, दुब्लाए सुकुटी पार्दो रहेछ माछाले, धेरै फाइदा छ यसको। दाइ हुन्छ, म यहाँ बोल्दै गर्छु एकछिन। यो माछा महोत्सव देखिरहँदा मलाई मेरो गीतले पनि सार्थकता पाएको अनुभव गरेको छु मैले। अब काम पाइएन डिग्री पास गरेर माछा पाल्छु गाउँतिर झरेर भन्न पर्ला अब चाहिँ नि। बडो फाइदा पनि हुन्छ, बुढाहरूको थुतुनो बडो उज्यालो छ क्या हजुर। पैसा नकमाई मान्छे थुतुनो उज्यालो हुँदैन हेर्नुहोस्। रमाइलो यस्तो हाँसिरहनु भएको छ, यो पैसाको कमाल हो, यो पुरै माछाको कमाल हो भन्दै ल हरिदाई आउनुभयो होला। हरिदाई यता आउनु त, हेर त बुढाको ज्यान। ल आउनुहोस् माथि, सांस्कृतिक सम्पदाले देखाउनु पऱ्यो नि चिटिक्क पारेर। हिँडाइ पनि कडा छ बुढाको। ल ल हेर्नुहोस् ल, दुइटा सँगै हरि, ल हेर्नुहोस् रमेश दाई, हरि दाई, मेरा बाबा माछा जस्तो ज्यान चिटिक बुढा। यस फेरि दाईको लागि पनि ताली लौ त। ल हेर्नुहोस्, मोटा मान्छेले माछा खायो भने यस्तो हुन्छ, ल हेर्नुहोस्। पातलाले माछा खायो भने यस्तो हुन्छ, ल हेर्नुहोस्। चिटिक्कै फाइदा छ। फेरि सबैले चाहिँ नि नेपाली माछा प्रयोग गर्छौँ भने ताली बजाइदिनु होला सबैजनाले। ल धन्यवाद छ दाइ, ज्यान त हो क्या। अहिले भने आज आमाहरू पनि धेरै आउनु भएको छ। मलाई तिजका गीतमा पनि मलाई त्यस्तै माया गर्नुहुन्छ। एउटा गीत त सम्झनाले गाह्रो गरिसक्नु भएको छ। हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। यसलाई पनि माया गर्नुभएको थियो। लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यसलाई पनि त्यस्तै माया गर्नुपर्छ नि। गीत पनि मैले गाउने, ताली पनि मैले हान्नुपर्ने हजुर। खै त सबैले ताली नभए जाम भने जान्छौ र माया चितवन सौरा घुम्नलाई, हे जाम भने जान्छौ र माया सबै गीतलाई माया गर्नु भएको छ। म गीत क्रमशः गाउँदै जाउँला। अहिले पनि म त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, अब त माछा पाल्छु गाउँतिरै झरेर। चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही। हो कि होइन हजुर? खोइ त हो कि होइन? बल्ल चर्को आवाज आयो। एक फेरि मेरो आफ्नै शब्द सङ्गीत हो। मैले जुङ्गा सुङ्गा लाएर आफै बुढो बुढो मान्छे भएर अभिनय पनि गरेको छु। मेरो अभिनय मन पऱ्यो नि ताली बज्छ, मलाई थाहा छ। अहिले भने मैले ठिक छ नि ज्यान ल के हो बत्तल बुढा। अहिले भने म एक फेरि मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला, हुन्छ कि हुँदैन? हे मलाई अमेरिका होइन, भोक लागिसक्यो क्या हो? सबैले हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। ल मलाई हुस्की नि अगाडि बस्ने टोपी लाने बुढा बोल्दै बोल्दै। हजुर नानी बुवा नमस्कार। हुस्की दुध खाइँदैन क्या हो बुवा? हेरेकै छैन बुढा म त्यो लिएर। दाइ एक फेरि यही भनिदिनु भाइ, मलाई हुस्की पनि। उसले त यही गर्नु त बल्ल बल्ल। बुढालाई दुध मन पर्दो भन्छ, यस्ता चिसा चिरिप्प बियर हुस्की खाँदा त मजा दुध खाँदा होला भने त भन्छ बुढा बोल्नु। यस फेरि सबैले हे मलाई पोसिलो नि। ओके धन्यवाद छ।